चाहिँ हाम्रो किचन हो, एकदम बबाल देखिरहेको छ। 176मा स्वागत छ। आज चाहिँ हामी बिहान बिहानै आइसकेको छौँ, अहिले सरकारी धारामा छौँ र हिजोको जस्तो चमक चाहिँ छैन है। यहाँसम्म आउँदासम्म थियो, जब ट्राफिकले चिट काट्दै भन्ने कुरा थाहा पाएँ नि तबदेखि अलिकति नर्भस भइरहेको छु म होइन। तर पनि म जोस र जागरका साथ अब यो भिडियो नहेर्ने मात्रै पर्दैन, हेर्ने मात्रै पर्छ। 176 हो आज चाहिँ होइन। के भन्नु छ? उहाँ चाहिँ नयाँ नयाँ हो भिडियोमा, म चाहिँ 176 पुगिसकेँ नि त होइन दया हो नि, म त आधा वर्ष पुगिसकेँ, त्यही भएर मलाई चाहिँ अलिकति कन्फिडेन्स छ। र आज चाहिँ सोमबार हो, सबैलाई शुभकामना, भगवान् शिवजीले सबैको रक्षा गरून् भन्दै अब चाहिँ म रेडन पुलमा आइपुगेँ, सामान झार्छु अनि म निस्किन्छु घरतिर। बाई बाई। अब चाहिँ म घरतिर गएर नुहाइधुवाइ गरेर अनि पूजापाठ गर्नुपर्ने हुन्छ। ओके, आरती पनि गर्नुपर्ने छ। आज चाहिँ सोमबार, अब व्रत पनि बस्नुपर्छ भन्दै म अब अहिले चाहिँ बन्द गर्छु र म घरतिर लाग्छु। र अब चाहिँ म घरमा आएर नुहाइधुवाइ गरेर अब दुईजना भएर चाहिँ जाँदैछौँ हामी पूजा गर्नलाई। र दुईजना चाहिँ गइसकेका छन् र अम्खला लिएर गइरहेको आफूले।
विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भुः। ॐ ब्रह्म शत्रुणामुतिनाशोऽस्तु मित्राणामुदयस्तु वः।
पानी परिरहेको परि छ। अब यो चाहिँ बिहान ल्याएको पुदिना गाडीमा छुटेको छ, त्यही भएर म अहिले ल्याउँदैछु। र हिजोदेखि पानी परिरह र पानी पर्दा पर्दा चाहिँ हामी पूजा गरेर आइसकेको छ। र अब आराम गरिन्छ, अब सुजी सुजी प्रसाद खाइन्छ अनि बस्नुपर्छ। पाठ गरेर म के अरे प्रसाद खाएर एकछिन आराम गरेको, अनिदोले गर्दाखेरि सुत्थ्यो होइन। र अहिले चाहिँ 5-6 बजीतिर उठ्दैछु कि म एकदम उल्टो भइरहेको कि समय अहिले मेरो उल्टो चलिरहेको। रातभरि काम गऱ्यो होइन, बिहान 2:30 बजीदेखि काम गऱ्यो अनि बिहान अनिदो भइन्छ, फेरि काम गर्ने बेलामा सुत्यो अनि सुत्ने बेलामा फेरि उठ्यो, त्यस्तो भइरह। अब यसलाई म बिस्तारै व्यवस्थापन गर्छु भन्दै अहिले चाहिँ उठेर चाहिँ म यी चिया खाँदैछु। व्रतको बेला त सुत्नुहुन्न भन्छन्, तर पनि अब बाध्यता हो। र अब चिया खाएर अब भाइले चाहिँ एउटा शिवजीको फोटो लिएर आएको क्या, अस्ति पनि बनाउनु दिएको थिएँ। यसमा चाहिँ मलाई राकेश सरले एकदम हेल्प गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यो फोटो चाहिँ अब म किचनमा चाहिँ टाँस्दैछु, भाइले ल्याउँछ, म चिया खान्छु अनि चाहिँ म फोटो लिएर चाहिँ टाँस्न जाँदैछु म। हेरौँ कस्तो बनेको छ फोटो, एकचोटि ल्याएपछि म देखाउँछु है त। र म शिवजीको फोटो चाहिँ यहाँनिर टाँस्नेवाला छु, यो फोटो भएको ठाउँनिर। एकचोटि अब यहाँ टाँस्नलाई सुरु गरौँ है त। चाहिँ म पहिले फोटोलाई सुरक्षित राखेँ, ठाउँ खाली गरेर म रेडी पारेको छु र ड्रिल मेसिन पनि रेडी छ र यो पनि रेडी छ। अब चाहिँ हामी टाँस्नको लागि रेडी छौँ है त। र कलर लिएर आएको छु म। अहिले कलर लिएर चाहिँ अब म यहाँ टाँस्दैछु र भाइ र म मिलेर टाँस्दैछौँ। पहिले यसलाई म टाँस्छु अनि त्यसपछि म देखाउँछु है त। र अहिले मैले किलाहरू टाँसेर रेडी बनाएको छु। एकछिनमा बाहिर गएर देखाउँछु त कस्तो देखिन्छ। त्यहाँबाट हामीले देख्न सकिन्छ। र यो चाहिँ हाम्रो किचन हो, एकदम बबाल देखिरहेको छ। यो सोमबार चाहिँ म फोटो टाँसेको छु र अर्को पनि काम गर्नुपर्छ, कलर लाउनु पर्नेछ। ऊ देख्न सकिन्छ त्यो भित्तामा, त्यो भित्तामा चाहिँ अहिले बन्द भएपछि चाहिँ सटक्क म कलर लाउँछु। त्यसको लागि चाहिँ म पेन्टिङ पनि ल्याइसकेको छु।
महादेव भस्मविलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला